नमस्कार, एनआइटिभी मिडिया प्रणालीको प्रस्तुति भिजन नेपाल टेलिभिजन र नेपाल जापान डट कम न्युज एनआरएनको निर्वाचन विशेष प्रस्तुतिमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। दर्शक महानुभावहरू, मुलुकले 20 वर्षपछि स्थानीय तहमा जनप्रतिनिधि छनौट गर्दैछ पहिलो चरणको निर्वाचन मार्फत, जुन निर्वाचन अस्ति अर्थात् वैशाख 31 गते सम्पन्न भयो। निकै उत्साहपूर्ण र व्यापक जनसहभागिताका बीच सम्पन्न निर्वाचनको परिणाम भने निकै सुस्त गतिमा आइरहेको छ। उम्मेद्वारहरू धेरै र जनप्रतिनिधिको सङ्ख्या पनि धेरै भएका कारण ठुलो मतपत्रले गर्दाखेरि मतगणनामा सुस्तता आइरहेको छ। देशका विभिन्न भागहरूबाट आज केही परिणामहरू आएका छन्। अहिलेसम्म लगभग लगभग 5 दर्जन जति गाविसको मात्रै परिणाम निक्लेको छ। आज हामी यी विषयहरूलाई छोडेर मुलुकको राजधानी रहेको काठमाडौँ महानगरपालिकाको मतगणनाको विषयमा यहाँहरू समक्ष केही रिपोर्टिङहरू प्रस्तुत गर्नेछौँ। काठमाडौँ महानगरपालिकामा नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, राप्रपा अनि भर्खरै गठन भएको साझा पार्टी र विवेकशील नेपाली पार्टीका साथमा डाक्टर बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति नेपालले उम्मेदवारी दिएको छ। हालसम्मको स्थितिमा नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच नै चर्को प्रतिस्पर्धा देखिए पनि साझा पार्टी र विवेकशील पार्टीले पनि सम्मानजनक मत ल्याउने आकलन यो परिणामले, अहिलेसम्मको परिणामले देखाएको छ। यद्यपि परिणाम आउन्जेलसम्म धेरै उथलपुथल हुने सम्भावना रहेको छ। प्रदर्शनी मार्गको राष्ट्रिय सभागृहमा भइरहेको मतगणना, त्यहाँ रहेका मतदाताहरू अर्थात् दलका वा उम्मेद्वारका शुभचिन्तकहरू अनि उम्मेद्वारहरू लगायतसँग गरिएको कुराकानीका साथमा त्यहाँको गतिविधिलाई समेटेर हाम्रा प्रतिनिधि प्रकाश कँडेल र ध्रुव जोशीले तयार पारेको यो सामग्री यहाँहरू समक्ष।
आदरणीय दर्शकहरू नमस्ते। भिजन नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई हामी राष्ट्रिय सभागृहबाट यहाँ मतगणना जारी छ, यसको के भइरहेको छ यो गतिविधिबारे आज तपाईँहरूलाई हामी जानकारी दिन गइरहेका छौँ। संविधान बनेपछि स्थानीय तहको पहिलो निर्वाचन भएको छ र 20 वर्ष पछाडि जनप्रतिनिधिहरू चुनिँदै गर्दा राष्ट्रिय सभागृहमा मतगणना जारी छ। निकै ढिला भइरहेको भन्ने आलोचनाबीच हामी आज तपाईँहरूलाई यहाँको बारेमा केही जानकारीहरू दिन उपस्थित भएका छौँ। यसै विषयमा केही जानकारीहरू तपाईँहरूमा आज
होइन, हामीले प्रमुख निर्वाचन आयुक्तलाई हिजो पनि भनिसक्यौँ, अहिले भर्खर पनि भनेर आयौँ। हिजो एउटा ठाउँ मात्र काउन्टिङ भएर अहिले दुईवटा ठाउँमा भयो, त्यसलाई पनि ठाउँ बढाउनुपर्छ, कम्तीमा पनि 4 ठाउँमा, सकिन्छ भने त्योभन्दा बढी ठाउँमा बढाउनुपर्छ भने भर्खरै कुरा गरेर आयौँ। दलका अन्य काङ्ग्रेस र माओवादीका साथीहरूसँग पनि कुरा गरेर आइसक्यौँ, बढाउँछ भनेर आश्वासन दिएको छ, केही घन्टाभित्र अरू थपिन्छ होला।
केही परिणाम आउँछ भन्ने अपेक्षा। अब जस्तो यो निर्वाचनको यो प्रारम्भिक चरणमा तपाईँको अग्रता भइराखेको छ, यसले चाहिँ एउटा के परिणामतिर लाला एउटा अनुमान अलिकति, अनि जस्तो चाहिँ हाम्रो केही नयाँ दलहरूको पनि अलिकति देखियो सुरुमा, यसले चाहिँ के सङ्केत गरेको छ आम मतदाताहरूलाई के भन्नुहुन्छ तपाईँ?
अहिले भर्खर 1000 जति काउन्टिङ भयो, यसैले सबै देखाउँदैन, तर एमालेको अग्रता निरन्तर रहन्छ, तर प्रतिस्पर्धा चाहिँ भोलि काङ्ग्रेससँगै हुन्छ।
अब कहिलेसम्ममा मतगणनाको अन्तिम परिणाम आउला, के अनुमान गर्नु भएको छ कि कहिलेसम्म सिद्धिएला?
अब यही हिजोको अवस्थाबाट हेर्ने भने त 3 महिना लाग्ने र आजको अवस्था हेर्दा 1 महिनाभन्दा बढी लाग्ने नै देखिन्छ। अब अलिक फास्ट भएको छ र ठाउँ बढाउने कुरो भइसकेपछि अलिक छिटो होला भनौँ, 10-12 दिनभन्दा पहिले चाहिँ सकिँदैन,
भनेपछि अब बढाउँदा पनि 10-12 दिन लाग्छ यसको परिणाम आउन भन्ने तपाईँको कुरो।
एकदमै त्योभन्दा पहिले त हुँदै हुँदैन, सम्भवै छैन।
रूपमा भनेर 1 नम्बर वडाको नेपाली काङ्ग्रेसको वडा अध्यक्ष उम्मेदवार भोला थापा।
अब जस्तो यहाँ चुनावको गणना मत परिणाम अब ल्याउनको लागि गणना भइराखेको छ होइन, तर गणना चाहिँ स्लो भइराख्या भन्ने एउटा आरोप छ।
भइरहेछ।
तपाईँहरूले कस्तो खालको चाहिँ समन्वय गरिरहनु भएको छ अनि अहिले यो परिणाम कस्तो खालको चाहिँ आउला, तपाईँहरूको अपेक्षा अरू के छ यो विषयमा भनिदिनु।
गणना मतगणनाको लागि चाहिँ नि ढिलै भएको हो, तर के भने नि ढिलो हुनुको कारण चाहिँ के छ भने तपाईँको मेन कारण चाहिँ त्यो जुन मतपत्र नै नि यिनीहरूले दुईटा गरिदिनु पर्थ्यो, वडा अध्यक्ष के अरे वडा अध्यक्ष नसदस्यहरूको छुट्टै र मेयर उपमेयरहरूको छुट्टै गरिदिएको भए त्यसबाट अलिकति सहज हुन्थ्यो होला। अब फेरि निर्वाचन आयोगको के कन्सेप्ट हो, निलो जुन ब्यालेट पेपर जुन छ नि मतपत्र छ नि, फेरि त्यसमा फेरि निलै छाप राखिदिएको छ, त्यसको सट्टा कुनै रातो इन त्यस्तो राखिदिए भए पनि टाढाबाट देख्न सजिलो हुन्थ्यो, मान्छेहरूलाई गन्नको लागि सजिलो पर्थ्यो नि, त्यो भइदिरहेको छैन, त्यस कारणले पनि ढिला भएको हो राजा।
अर्को कुरो चाहिँ बदर मत एकदम बढी आइराखेको छ भन्ने कुरो भएको छ, त्यसमा के छ?
होइन, त्यो कारण नै मेन बदरमा बढी हुनुको कारण नै तपाईँको त्यही मतपत्रको नि मतदाताहरूलाई कुनै मतदान सम्बन्धी कुनै शिक्षा दिन समयमा पाइएन, छोटो समय त्यो समयमा निर्वाचन आयोगले नै आफ्नो तयारी गर्नु पर्यो, हामीले मात्र उहाँहरूलाई दोष दिने पनि छैन, यो सबै हामी सबैको दोष हो जस्तो लाग्छ यो।
मैले भन्न खोजेको जस्तो परिणाम त आइराखेका छन्, जस्तो मतदाताले तपाईँहरूलाई भोट त दिइराखेका छन्, मतदाताहरूप्रति तपाईँहरूको एउटा चाहिँ केही अपेक्षा भन्दा पनि उहाँलाई
उहाँहरूलाई सन्देश भन्ने कुरा त अब हामीले उहाँहरूलाई दिने सन्देश भनेको त तपाईँको उहाँहरूको मतको कदर गर्ने हो होइन र, पहिलो प्राथमिकता उहाँहरूलाई। अनि त्यही अनुसारको अब हामी जुन हामीले इच्छा गरे अनुसार हामी त्यो ठाउँमा पुगियो भने जनमानसलाई वार्ड लेभलमा के कस्तो गर्नुपर्छ, वडा भनेको एउटा वडावासीको जहान्या घर हो, त्यो अनुसार सबैलाई पहिलो कुरा अब भ्रष्टाचार निर्मूल गर्नु पर्यो। भ्रष्टाचारले जुन एउटा मानव सङ्क्रमण रूप लिइरहेछ नि, यसलाई निर्मूल पार्नको लागि अप्ठ्यारा काम ल्याएर हामी मानव कसैले अप्ठ्यारा काम ल्याइदियो भने पैसा खाएर गर्ने जुन परिपाटी चलिरहेछ नि त्यस्तालाई निर्मूल गर्नुपर्छ। त्यो अप्ठ्यारो कामहरू गर्नुहुन्न, मिलाउनुहुन्न,
जस्तो अब एउटा अन्तिम कुरो गरौँ हजुर।
मिल्ने काम मात्रै नियम कानुन संविधानले दिएका कुरा मात्रै आफूले अङ्गीकृत गरेर, अहिले त ठुलो छ नि संविधानले दिएका कुराहरूलाई त्यसमा आफू अडेर सबलाई त्यसलाई मिलाएर लिएर जानुपर्छ।
मेरो अशोक कुमार श्रेष्ठ, म नेकपा एमालेबाट वडा सदस्यको उम्मेदवार।
एउटा कुरो अब अहिले अनुमान गर्नलाई त अलि हतार होला होइन, जस्तो चाहिँ जुन रेसियोमा चाहिँ तपाईँले मत हेरिरहनु भएको छ त्यसले केतिर इन्डिकेट गरिरहेछ हाम्रो चाहिँ यो उसलाई चाहिँ मतदाताको चाहिँ इच्छालाई चाहिँ केतिर इन्डिकेट गरिरहेछ, कुन उम्मेदवारलाई अलिकति अब एमालेको हुनुभयो तपाईँ त स्वाभाविक एमाले जित्छ भन्ने एउटा लाइन त छँदैछ, अलिकति विश्लेषणात्मक तरिकाले भन्दाखेरि के देख्नु भएको छ?
हिजोको स्थिति र आजको स्थितिमा धेरै फरक छ। हिजोको स्थितिमा अलि मान्छेमा चाहिँ नि कस्तो के भनौँ भने यसलाई हिजोको स्थितिमा चाहिँ नि जुनलाई हिजो भोट दिएको थियो आज अलिकति चेन्ज चाहन्छु भनेर नेकपा एमालेलाई बढी माया र विश्वासका साथ बढी मत दिएका छन्। हाम्रो कामपा 1 नम्बर वडाको वडा अध्यक्ष चाहिँ नि अहिले लगभग 200 मतले अगाडि हुनुहुन्छ प्रतिद्वन्द्वीसँग।
जस्तो काङ्ग्रेस, एमाले, माओवादी पनि एउटा चाहिँ राजनैतिक धार, आफ्नै धार भएको पार्टीहरू हो। पछिल्लो समय महानगरमा चाहिँ के एउटा नयाँ चाहिँ शक्तिहरूको रूपमा चाहिँ उदाएका साना दलहरू, भर्खर चाहिँ इस्टाब्लिस भएका दलहरूले चाहिँ एउटा टक्कर जस्तो चाहिँ प्रारम्भिक चरणमा देखिए जस्तो छ। यसले चाहिँ के मतदाताहरूले केही न केही होइन तपाईँहरूमाथि दबाब बढाएको हो कि होइन, उनीहरू चाहिँ आफैमा राम्रो उम्मेदवार भएर गरे हो के महसुस गर्नुभएको छ?
यो त के भने उहाँहरूले दबाब बढाउनु भएको कुनै हालतमा नि होइन, उहाँहरूले आफ्नो जुन एउटा स्फूर्त भावले अगाडि बढ्नु भएको छ, पछिलाई उहाँहरू पनि त सक्षम हुनुहुन्छ भन्ने कुरा यो एउटा मूल बाटो मात्रै देखाउनु भएको
होइन, मैले मतदाताले चाहिँ तपाईँहरूलाई चाहिँ तपाईँहरूमाथि दबाब बढाएको हो कि होइन भन्ने कोही
होइन। होइन, कुनै पनि मतदाताले नि हामीमाथि दबाब बढाउने कुरा हो र होइन नि, उहाँहरूको त मन जित्नु पर्यो नि हामीले त, होइन र? पहिला त मन जितेपछि नै हामी कमसेकम मतदाताको मन जितेपछि नै हामी त्यो ठाउँको लायक हुँदोरहेछौँ भन्ने कुरा बुझ्नु पर्यो। अहिले मैले हार भयो भने हार स्वीकार्नु पर्यो, जित भयो भने जितलाई त्यसलाई पनि जितेँ भनेर बोलाएर नचाहिने काम गरेर हिँड्नु भएन, त्यसलाई सही र सही उपयोगमा राख्नु पर्यो।
भिजन नेपाल टेलिभिजन हेरिरहनुभएका आदरणीय दर्शकहरू, हामीले आज निर्वाचनको परिणामको काठमाडौँमा भइरहेको निर्वाचन र त्यसपछिको परिणाम, काठमाडौँ महानगरपालिकाको परिणामको विषयमा यहाँ के भइरहेको छ भन्ने गतिविधिहरू तपाईँहरूमा आज हामी प्रस्तुत गरेका छौँ, जसमा चाहिँ निर्वाचन एकदमै गणना एकदमै ढिलो भइराखेको र त्यसका लागि चाहिँ दलहरूले चाहिँ आफ्नो चाहिँ निर्वाचन आयोगहरूसँग कुरा गरेर त्यसलाई जतिसक्दो छिटो बनाउने तर्फ आफूहरू अग्रसर भएको भन्ने कुरा जानकारी गराउनु भयो र तपाईँहरूमाझ हामीले यिनै इस्युहरू राखेका छौँ र मतगणना स्लो भइरहँदा र निर्वाचनकोले एउटा तार्किक परिणाम निकाल्ने अपेक्षासहित हामी तपाईँहरूमाझ यो राष्ट्रिय सभागृहमा केही जानकारी प्रस्तुत गरेका छौँ र आगामी दिनमा पनि हामी निर्वाचनका गतिविधिहरू के कसो हुन्छन् भन्ने विषयमा तपाईँहरूलाई नियमित अपडेट गराउनेछौँ र हाम्रो अनलाइन साइट र हाम्रो अरू पोर्टलहरूबाट पनि तपाईँहरूलाई न्युज हामीले अपडेट गराइरहेका छौँ र यो क्रम हामी निरन्तर जारी राख्नेछौँ र अन्तिम परिणाम नआएसम्म तपाईँहरूलाई चाहिँ हामी यिनै गतिविधिहरू राख्नेछौँ र हामीले चाहिँ केही मात्रामा उपलब्ध भएका उम्मेदवारहरूसँग यिनै विषयमा कुरा गरेका छौँ र गरिसकेका छौँ र यो विषय जानकारी गराउँदै तपाईँहरूमा आज हामी बिदा हुन चाहन्छौँ। क्यामेरामा ध्रुव जोशीका साथ म प्रकाश कँडेल, राष्ट्रिय सभागृह, काठमाडौँ।